Subscribe to the channel and press the bell icon for latest video update.
नमस्कार, न्युज अपडेटमा यहाँलाई स्वागत छ। प्रस्तुत छ लुक्ला विमानस्थलमा हेलिकप्टरसँग जहाज ठोकियो, को पाइलट सहित सुरक्षाकर्मीको मृत्यु। सोलुखुम्बुको लुक्ला विमानस्थलमा आज बिहानै हवाई दुर्घटना भएको छ। हेलिकप्टर र विमान एक आपसमा ठोकिँदा को पाइलट सहित 3 जनाको मृत्यु भएको छ। समिट एयरको प्लेन उडान भर्ने क्रममा रनवेमा रहेको श्री एयरको हेलिकप्टरसँग ठोकिएर सो दुर्घटना भएको हो। आइतबार बिहान करिब 9 बजेर 5 मिनेट जाँदा बिहान दुर्घटना भएको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाले जानकारी दिनुभयो। घटनामा को पाइलट र सुरक्षाकर्मीसहित 3 जना मृत्यु भएको पुष्टि भएको छ। दुर्घटनामा परी अन्य 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा विमानस्थल सुरक्षा गार्डका लागि खटिएका 2 जना प्रहरी र समिट एयरका को पाइलट रहेका छन्। घाइते हुनेमा मनाङ एयर हेलिकप्टरका पाइलट र समिट एयरको पाइलट सहित रहेको बताइएको छ। विमानमा 2 जना यात्रु र 3 जना क्रू मेम्बर सवार थिए। विमान लुक्लाबाट रामेछापको मन्थली उड्ने क्रममा रनवेबाट चिप्लिएर हेलिकप्टरमा भएको मनाङ एयरको हेलिकप्टरसँग ठोकिएको थियो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट उद्धारका लागि घटनास्थलतर्फ हेलिकप्टरमा प्रहरी टोली गएर उद्धार कार्य जारी रहेको छ। घाइतेको उपचार पासाङलामो निकोलिनी अस्पताल लुक्लामा भइरहेको छ।